गण्डकी प्रदेश सरकारले नेपाल भ्रमण वर्ष 2020 लाई सफल पार्न आन्तरिक गृहकार्यलाई तीव्रता दिएको छ। प्रदेशको राजधानी एवं पर्यटकीय नगरी पोखरामा पर्यटकहरूका लागि आवश्यक वातावरण मिलाउन होटल व्यवसायीसँग सहकार्यमा यही पुस 16 गते विशेष कार्यक्रम समेत गरिने भएको हो। कार्यक्रममा गण्डकी प्रदेशको 11 वटै जिल्लाबाट सांस्कृतिक झाँकी प्रदर्शन गरिने भएको छ भने कृषि उपज प्रदर्शनी, हस्तकला लगायतको प्रदर्शनी गरिने बताइएको छ। सरकारको योजनालाई सफल बनाउन र गण्डकी प्रदेशको पर्यटनलाई अझै उचाइमा पुर्याउन भ्रमण वर्षले विशेष भूमिका खेल्ने पर्यटन व्यवसायीहरूको भनाइ छ।
भनेर अस्ति हामीले निर्णय गरेर होइन, मिटिङबाट चाहिँ उहाँहरूलाई भनेको छौँ, त्योभन्दा माथि नगइदिनु। अब मेन प्रब्लम भनेको 31 लाख हो, यो भएको सबै हजुरलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। 1500कोलाई 6000 लिइदिने होइन, अब 2000कोलाई 5000 लिइदिने आएकै भने तपाईँको समस्या नआएको होइन। योपालि हामीले होटल एसोसिएसनलाई पनि रिक्वेस्ट गरेका छौँ तपाईँको, र त्यो अनुगमन समितिले गरेर त्यो होटलमा बस्नुभएको कसैले चाहिँ त्यहाँ दिनुभयो भने हामी त्यसलाई चाहिँ अभियसली कारवाही गर्छौँ त्यसलाई भनेर चाहिँ अस्ति हामीले एउटा ठुलो चाहिँ समिति बनाएको छौँ क्या तपाईँको योपालि।
पोखरा पर्यटकीय सहर भएकाले पनि भ्रमण वर्षको सन्देशलाई देश विदेशसम्म पुर्याउन औपचारिक कार्यक्रमलाई भव्य बनाउने तयारी भएको गण्डकी प्रदेशका वन उद्योग पर्यटन तथा वातावरण मन्त्रालयले जनाएको छ।
सबैभन्दा ठुलो त यहाँको नेचरै हो हैन। अब त्यसपछि यहाँको विभिन्न जात जातिहरूको बिचमा भएको कल्चरै हो र यहाँको हाम्रो साहसिक हाम्रा देउरालीहरू, भन्ज्याङहरू, घाटहरू, हाम्रा प्याराग्लाइडिङहरू, ऱ्याफ्टिङहरू, अब यो जता जानुस् गण्डकी प्रदेशमा चाहिँ अब घुम्नका लागि, अब एउटा प्रकृतिसँग रम्नका लागि यो एउटा स्वर्ग नै हो। यसमा हामीले चाहिँ त्यो व्यापक हिसाबले प्रचार प्रसार गरेर लागेका छौँ र यसको लागि कनेक्टिभिटीलाई कसरी सहज बनाउने, पैदल मार्गहरूलाई कसरी व्यवस्थित गर्ने र त्यहाँ गएका पर्यटकहरूलाई कसरी अर्ग्यानिक चिज खुवाउने र त्यहाँ हामीले कसरी स्थानीय उत्पादनका सोभिनियरहरू दिने, हामी यसमा लघु उद्यमीहरूलाई, व्यवसायीहरूलाई सबैलाई चाहिँ हामी।
नेपाल सरकारले जनवरी 1 मा सातै प्रदेशमा भ्रमण वर्षको औपचारिक उद्घाटन कार्यक्रम गरेर भ्रमण वर्षको शुभारम्भ गर्दैछ।